दर्शकवृन्द, युक्रेनका राष्ट्रपति भोलोदिमीर जेलेन्स्की र इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहू अमेरिका पुगेका छन्। जेलेन्स्की र नेतन्याहू दुवै त्यस्ता व्यक्ति हुन् जसमध्ये जेलेन्स्की अमेरिकी सहयोगमा रुस विरुद्ध युद्ध लडिरहेका छन्। उता अमेरिकाकै सहयोग र साथमा नेतन्याहू मध्यपूर्वमा इरान र हेजबुल्लासँग युद्धमा छन्। ट्रम्पले राष्ट्रपतिको उम्मेद्वार हुँदा रुस युक्रेन युद्ध समाधान गर्ने र अर्को अनन्तकालसम्म चल्ने युद्ध सुरु नगर्ने बाचा गरेका थिए। तर अहिले रुस युक्रेन युद्ध फैलोदो क्रममा छ भने उता इरान विरुद्ध अमेरिकी इजरायली संयुक्त हमलासँगै सुरु भएको इरान युद्धमा अमेरिका झन पछि झन फस्दै गएको छ। यही अन्यलका बीच युक्रेनी राष्ट्रपति र इजरायली प्रधानमन्त्रीसँग अमेरिकी राष्ट्रपति ट्रम्पले आगामी रणनीतिबारे संवाद गरेका छन्। जेलेन्स्की ट्रम्प भेट। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी प्रधानमन्त्री भोलोदिमीर जेलेन्स्की बीच ओभल अफिसमा भेट भयो र भेटमा रुससँग जारी युद्धबारे संवाद भएको बताइएको छ। राष्ट्रपति ट्रम्पसँगको भेटमा भएको छलफलबारे जानकारी दिँदै जेलेन्स्कीले युक्रेनले अमेरिकासँग प्याट्रियट इन्टरसेप्टर उत्पादनका लागि लाइसेन्स र अन्य सहयोगबारे संवाद गरेको बताएका छन्। ट्रम्प र जेलेन्स्की बीच कूटनीतिक प्रक्रियालाई पुनः सशक्त बनाउने बारे पनि छलफल भएको छ। रुस विरुद्धको लडाईँमा युक्रेन अमेरिकी सहयोगको अपेक्षामा छ र उसले अमेरिकासँग थप हतियार अनि हतियार उत्पादनको लाइसेन्स माग गरिरहेको छ। यस विषयमा संवाद चलिरहे पनि परिणाम निस्किसकेको छैन। उता इजरायलका प्रधानमन्त्री नेतन्याहू पनि यही समयमै अमेरिकामै छन्। नेतन्याहू ट्रम्प भेट। मध्यपूर्वमा अमेरिकाको सबैभन्दा भरपर्दो मित्र हो इजरायल। इजरायल र अमेरिकाले संयुक्त रूपमा नै इरान विरुद्ध युद्ध लडिरहेका छन्। इरान विरुद्धको कारबाही अहिले केही मत्थर भएको जस्तो देखिए पनि सकिसकेको छैन। इरान विरुद्ध आगामी अमेरिकी रणनीतिबारे विभिन्न अड्कलबाजी जारी छ र अमेरिकाले मध्यपूर्वबारे लिने नीति र त्यसको सफलता अनि असफलताले विश्व व्यवस्थाकै दशा र दिशा निर्धारण गर्ने निश्चित छ। यसैबीच नेतन्याहू ट्रम्प बीच भेट भएको हो। अमेरिका जानु अघि नै नेतन्याहुले इरानसँगको तनावलाई छलफलको प्रमुख एजेन्डाको रूपमा अघि सारेका थिए। उनले बैठकमा टेबलमा रहेका सबै विषयमा छलफल गर्ने र त्यसमा पनि इरान सबैभन्दा अग्रस्थानमा रहेको जनाएका थिए। उनले आफ्नो उद्देश्य इजरायलको सुरक्षा सुनिश्चित गर्नु, त्यसको शक्ति सुदृढ गर्नु र वरिपरि शान्तिको घेरा विस्तार गर्नु रहेको बताएका छन्। यस मिसनमा इजरायल राज्यको सुरक्षा, शक्ति र भविष्य सुनिश्चित गर्ने प्रतिबद्धताका साथ आफू लागिरहेको उनले जनाएका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्प दोस्रो कार्यकालमा निर्वाचित भएपछि ट्रम्प नेतन्याहू बीच यो आठौं बैठक हो। किन पुगे जेलेन्स्की र नेतन्याहू अमेरिका? युक्रेन युद्ध र मध्यपूर्वको फैलिँदो द्वन्द्व दुवै अहिले निर्णायक मोडमा छन् र यही महत्त्वपूर्ण समयमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मङ्गलबार व्हाइट हाउसमा युक्रेनका राष्ट्रपति भोलोदिमीर जेलेन्स्की र इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहूसँग अलग अलग बैठक गरे। दुवै नेता वासिङटनमा रिपब्लिकन सिनेटर लिन्जी ग्रामको स्मृति सभामा भाग लिन त्यहाँ गएका थिए। सिनेटर ग्राम तिनै व्यक्ति हुन् जो इजरायल र युक्रेनका प्रमुख समर्थक थिए। ग्राम रिपब्लिकन पार्टीका अमेरिकी सिनेटर थिए र इजरायल तथा युक्रेनका प्रमुख समर्थक। पूर्व एयरफोर्स वकिल र साउथ क्यारोलिना एयर नेसनल गार्डका सदस्य ग्राम सन् 1994मा हाउस अफ रिप्रेजेन्टेटिभ र सन् 2002मा सिनेटमा निर्वाचित भएका थिए। एक समय ट्रम्पका कडा आलोचक रहेका उनी पछि ट्रम्पका सबैभन्दा कट्टर समर्थक बने। उनको 71 वर्षको उमेरमा जुलाई महिनामा मुटुको बिरामीका कारण निधन भएको थियो। आगामी रणनीति। रुस युक्रेन युद्ध होस् वा मध्यपूर्वमा इरान युद्ध, दुवै युद्ध अमेरिकी योजना बमोजिम अघि बढिरहेको छैन। राष्ट्रपति ट्रम्पले रुस युक्रेन युद्ध समाधान गर्दै इरानमा पनि सत्ता परिवर्तनको योजना अनुसार नै आक्रमण गरेका थिए। तर अहिले इरान युद्ध अमेरिकी योजना अनुसार अघि बढिरहेको छैन। न त सत्ता परिवर्तन भयो, न त आईआरजीसीको अमेरिका विरुद्ध प्रहार गर्ने क्षमतामा नै ह्रास आएको छ। उल्टो स्ट्रेट अफ हर्मुजमा इरानी दाबीले अमेरिकालाई समस्या पारिरहेको छ। यस्तो अवस्थामा ट्रम्पसँगको जेलेन्स्की नेतन्याहू वार्ताले इरान र युक्रेन युद्धमा कस्तो बदलाव ल्याउँछ त्यो भने प्रतीक्षाकै विषय छ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।